राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद डिपी अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित भएको छ। शुक्रबार उपसभापति अर्यालको मात्रै सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता भएकोले उहाँ सभामुख बन्ने निश्चित भएको हो। अर्यालको मात्रै उम्मेदवारी परेकाले सभामुख चयन हुने कुरा सुनिश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। सभामुखको निर्वाचन कार्यतालिका अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मका लागि सो पदका लागि प्रस्ताव दर्ता गर्नुपर्ने थियो। त्यसमा रासपाका उपसभापति अर्यालले मात्रै उम्मेदवारी दिनुभएको हो। आगामी मंगलबार बोलाइएको प्रतिनिधि सभा बैठकमा अर्यालका प्रस्ताव रवि लामिछानेले प्रस्ताव गर्ने र समर्थकहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्सालले समर्थन गरेपछि सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने पनि संघीय संसद सचिवालयले जनाएको छ।
सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। यो समयमा आज एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुभएको छ। प्रस्ताव 11 बजेर 5 मिनटमा दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
रासपाको प्रतिनिधि सभामा करिब 2/3 182 जना सांसदहरू रहेका छन्। उपसभामुख चयनका लागि भने अन्य राजनैतिक दलहरूसँग रासपाका शीर्ष नेताहरू छलफलमा रहेका छन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्नेछ।